हाम्रो टिम आइपुगेको छ है, जम्मा भइसकेको छौँ। अब हामी चाहिँ हाम्रो ट्याक्सी चढेर हाम्रो डेस्टिनेसनतिर जाने। ल दामी भएछ हाम्रो चिकन विङ्स। दिदीबहिनीहरूले पोलेको मासु साह्रै राम्रो भएछ है। अब लास्ट लास्टमा यो है एकदम राम्रो मासु भएको छ, अझै खमखम लागेको छ। ल भुटुवा दामी रेडी भएछ है। ल ल इन्जोय गर्नुहोस् है। आमामा ल ल ठिक छ है, ठिक छ ल।
ल मजाले नाचेर।
अहिले हामी चाहिँ यो कामस्याङ स्टेसन आइपुगेको छौँ। यहाँनिर चाहिँ यस्तो यो नरिवलको रुख जस्तो, तर यो नरिवलको रुख त होइन, एक्ज्याक्टली देख्नु चाहिँ त्यस्तै देखिन्छ। यो साइकलहरू चाहिँ यो माथि सेकोङ भिलेजमा बस्ने या त कामतिनमा बस्ने मान्छेहरू चाहिँ यहाँसम्म साइकल ल्याउँछ। अनि साइकल यसो यहाँ राखेर यहाँबाट चाहिँ एमटिआर चढेर काममा जाने गर्छ। बेलुकी आएर फेरि फर्केर यही साइकल लिएर आफ्नो माथि घरतिर जाने गर्छ। त्यो भएर यहाँ साइकल यसो राखेको छ। हाम्रो टोलीहरू यहाँ फ्रेन्ड्सहरूको वेटिङमा बसिरहेको छ। पुरै नरिवल घारीभित्र हिँडे जस्तो पो लाग्छ त हौ यो भित्र त। आमामामा। आज हामी चाहिँ यो माथि देखेको यो डाँडाहरू छ नि, यो डाँडाको मुनि तलतिर फेसमा चाहिँ बिबिक्यू गर्ने भनेर हिँडेछौँ। त्यहाँ साह्रै राम्रो ठाउँ छ भनेर सुनिएको छ। हाम्रो टिम करिब करिब पुरो हुनु लागेको छ। अब दुईजना आउँदै हुनुहुन्छ। दुईजना आइसकेपछि चाहिँ हामी यहाँबाट ट्याक्सी चढेर हाम्रो डेस्टिनेसनतर्फ जाँदैछौँ। सबै हामी वेटिङमा छौँ। हाम्रो टिम आइपुगेको छ है, जम्मा भइसकेको छौँ। अब हामी चाहिँ हाम्रो ट्याक्सी चढेर हाम्रो डेस्टिनेसनतिर जाने। हामी यहाँ ट्याक्सीमा झरेर अब हामी चाहिँ यता बाटो लागेको छ। हामी जाने बाटो चाहिँ हामी चाहिँ यही डाँडाको मुनितिर जान लागेको हो। हाम्रो बिबीको लागि चाहिँ यिनीहरू हो, यो सलादको लागि हो, रेडी हुँदैछ है। ल ल सलाद चाहिँ दामी काट्ने, दामी काट्ने, राम्रो सलाद काट्ने। ल हाम्रो बिबिक्यू सुरु भयो है। अब पोल्नु, अब पोक आउनु बाँकी छ। ल दामी भएछ हाम्रो चिकन विङ्स चाहिँ। अब पोक आउनु बाँकी छ है। ल यहाँ चाहिँ एकदम स्पेसल भुटुवा पनि बन्दैछ है बिबिक्यूको साथमा। अहिले भुटुवा पनि हुँदैछ है, यहाँनिर रेडी हुँदैछ। बहुत दामी हुँदैछ क्या। अब यो अझै यो फिनिसिङ हुन बाँकी। हाम्रो दिदीबहिनीहरूले पोलेको मासु साह्रै राम्रो भएछ है। अलिअलि धुवाँ भए पनि स्मोकी स्मोकी, तर एकदमै टेस्टी देखिन्छ है। मासु पाक्नु पाक्नु आँटेको छ। ल अब यो हाम्रो भुटुवा रेडी भएन। ल भुटुवा दामी रेडी भएछ है। ल पकाउने मान्छे नै अब यस्तो दामी भएपछि होइन, मासु त त्यसै राम्रो भइहाल्यो नि। अब भुटुवा त आमामामामा साह्रै खाउँ खाउँ लाग्छ। ल इन्जोय गर्नुहोस् है। आमामा ल ल ठिक छ है, ठिक छ। ल आजको बिबिको कार्यक्रम चाहिँ एकदम सफल भएको मान्नुपर्छ है। ल आजको हाम्रो बिबिक्यू चाहिँ एकदमै राम्रो भएको छ, हामी खाइसक्यौँ। अब लास्ट लास्टमा यो है एकदम राम्रो मासु भएको छ, अझै खमखम लागेको छ।
मैले त मासु काटेर लाने पो भनेको थिएँ त अघि।
खाएर अघाइसक्यो, पर्दैन अब यो इनफ भयो क्या। यहाँनिर हाम्रो बहिनीहरू है सबैजना,
घरमा गएर काट्नुपर्छ होइन? म आफै काट्छु।
सानो बाबु हाई ज्यारोन। ल यतातिर हाम्रो साथीहरू चाहिँ बिबिक्यू खाएर अन्तिम अन्तिम अवस्थामा तोङमा पनि खानुभएको रहेछ उहाँहरूले। अब चाहिँ करिब करिब हामी अन्तिम अन्तिम अवस्थामा पुगेको है। आजको बिबिक्यू चाहिँ हाम्रो इन्डिङ हुन लागेको छ।